पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा एउटा सन्देश जारी गर्नुभयो र त्यो सन्देशमा प्रष्टसँग उहाँले भन्नुभयो कि निर्वाचन अगाडि नै जुन राष्ट्रिय समस्याको समाधान गर्ने गरी एक प्रकारको सहमति गरेर अगाडि बढ्नुपर्छ, नत्र निर्वाचनपछि हत्या हिंसा लगायतको त्यो सम्भावनाहरू उहाँले त्यसप्रति चिन्ता व्यक्त गर्दै भन्नुभयो कि देशले निकास नपाउन सक्छ। तपाईँले उहाँको यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
मलाई आश्चर्य छैन, बल्ल राजाले बोले पनि होइन। यो कुरा त सुशीला प्राइम मिनिस्टर भएको दिनै भोलिपल्टदेखि म त भन्दैछु नि, जन्मसङ्ग्रह गर, समस्याको चाहिँ समाधान गराऊ, अनि मात्रै शान्ति हुन्छ, नभए शान्ति हुँदैन भन्ने मान्छे नै म हो। त्यसपछि जब राजावादीहरूले जन्मसङ्ग्रहको कुरा मानेनन्, त्यसपछि सर्वपक्षीय भेला गरेर त्यसबाट जे निर्णय हुन्छ त्यसलाई 21 गतेको चुनावमा तिमीहरूले अनुमोदन गर, जस्तो बङ्गलादेशमा गर्यो। बङ्गलादेशमा 2 टर्म प्राइम मिनिस्टरको त अस्ति रेफरेन्डम भएको छ नि त त्यहाँ पनि, होइन। यो दुनियाँमा चलेको चिज हो। आखिर त्यही चिज राजाले बोल्नु पर्ने रहेछ भन्ने कुरा त देखियो नि त, होइन। त्यो देखिएको हुनाले अलिक टाइममा गरेको भए पनि हुन्थ्यो, तर ढिलो भयो ठिक भयो, होइन। यो सही सल्युसन पनि हो, सबै पार्टीले मान्नुपर्छ। अब यसमा अब्जेक्सन कसैले गर्यो भनेदेखि त्यो हो स्वतन्त्र पार्टीले गर्छ, त्यो मलाई थाहा छ। तर त्यस्तो अब्जेक्सनले केही हुँदैन, परिस्थिति आउँदै जान्छ। मलाई लाग्छ ढिलो छिटो एक हप्ताभित्र यसको टुङ्गो लाग्छ, एक हप्ताभित्र।
कस्तो प्रकारको होला?
अब यहाँ शान्ति र स्थिरता खोजेको छ, कुनै व्यक्तिलाई हाम्रो छिमेकीहरूले मद्दत गरेको छैन या सपोर्ट गरेको छैन। यी दुईटा छिमेकीलाई के थाहा छ भनेदेखि जोसुकै आओस् तर 5 वर्षको लागि आओस्, त्यो 5 वर्षको लागि जो व्यक्ति आउँछ, जुन पार्टी आउँछ, त्यसले चाहिँ यहाँ शान्ति र स्थिरता कायम गर्नलाई उसलाई कर लाग्छ, बाध्यता हुन्छ, नभए त्यसैको कुर्सी जान्छ, भू राजनीतिले नै दिँदैन। त्यो कुरा भारतले सम्झाउँछ, चाइनाले सम्झाउँछ, अरू विदेशी शक्तिहरूले पनि सम्झाउँछ, किनभने यहाँको स्थिरताले चाइना र भारतको स्थिरतामा प्रत्यक्ष असर छ नि त।
पूर्व राजाको यो अभिव्यक्ति चाहिँ नि उहाँको अन्तर्मनको अन्तस्करणको अभिव्यक्ति भनेर यहाँले बुझ्नुभयो या जो भूराजनीति भूराजनीति भनेर भनिन्छ त्यतातिरको पनि कुनै प्रकारको प्रभाव हो भनेर बुझ्नुभयो?
अब यसलाई चाहिँ यसरी तपाईँहरू मूल्याङ्कन गर्नुहोस् सबैजनाले, म किन गरौँ, तर मैले चाहेको कुरा, हुनुपर्ने कुरा, मैले देखेको कुरा राजाले बोलेको हुनाले उनको वक्तव्यमा म चाहिँ विरोध गर्दिनँ, म त स्वागतै गर्छु। तर उनले करले गरे कि रहरले गरे भन्ने जुन तपाईँको भनाइ छ, है, दुईटा चिजमा अलिकता मलाई पनि अनिजी भएको छ। राजा ज्ञानेन्द्रले सुरु गरे, राजा त्रिभुवनले अनुकम्पा जताएको जस्तो यो जुन प्रजातन्त्र हो त्यो अलिक मिलेन। त्यो राजालाई पनि राणाहरूले कब्जामा राखेको थियो, शाह वंशलाई नै कब्जामा राखेको थियो, हामी जनतालाई पनि कब्जामा राखेको थियो। दुईटैको संयुक्त प्रयासले भएको, दुईटैको संयुक्त आवश्यकताले भएको। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के भएको थियो भने 2 वर्ष अगाडि भारत आजाद भएको थियो, जसको बलले यहाँ राणा शासन टिकेको थियो। त्यो त ब्रिटिसरहरूको कारणले टिकेको हो। त्यो हटेपछि उसको त भुइँ नै खुस्कियो नि त राणाहरूको, त्यस्तै भएको हो त्यो। त्यो एउटा कुरा। र अर्को कुरा, आफू गार्जन हुनु हुँदैन थियो, त्यो लवजमा त्यो चिज झल्किन्छ। हामी तपाईँहरू यो गर्नुहोस्, यसरी जानुहोस्, मैले के सहयोग गर्नुपर्छ देशको शान्ति र स्थिरताको लागि, त्यति भनिदिएको भए अझ राम्रो हुन्थ्यो, अझ इम्प्रेसिभ हुन्थ्यो। त्योभन्दा पनि इम्प्रेसिभ अस्ति 2 गतेको दिन चाहिँ देशको सभ्यता, आस्था, संस्कृति र एकताको लागि एउटा सर्वपक्षीय भेला गरेर सबैजना अगाडि बढ्नुहोस् भनेर एउटा सल्लाह टाइपको हुनुपर्ने थियो। जे होस् जस्तो आओस्, लुलो भए पनि छोरै जन्मिएको छ, त्यो चाहिँ मान्नुपर्छ।
अब उहाँको यो अभिव्यक्तिले एक प्रकारको तरङ्ग त सृजना गरेको छ होइन, यसका थप प्रभावहरू चाहिँ के देख्नुहुन्छ तपाईँ?
यसले दुईटा छिमेकीलाई अवश्य प्रभाव पार्छ, चाइना र भारत दुइटैलाई।
अब त्योभन्दा अगाडि निर्वाचन हुन्छ नि, उहाँको मुख्य जोड भनेको के देखिन्छ भने निर्वाचन अगाडि एक प्रकारको सहमति गरौँ र सहमति गरेर अगाडि बढ्दाखेरि मात्रै त्यसले निकास दिन्छ। यही अवस्थामा निर्वाचन भयो, निर्वाचन गरियो भने पनि त्यसपछि खास त्यस्तो केही हुँदैन भन्ने उहाँको अभिव्यक्ति छ होइन। निर्वाचन चाहिँ अब उहाँको यो अभिव्यक्तिका कारणले सोच्न बाध्य भएर सरकारले, अरू राजनीतिक दलहरूले पर सार्नतिर जान्छन् होला, एक प्रकारको सहमति गर्छन् होला या गर्दैनन् होला, हो यसमा केन्द्रित भइदिनुहोस् त।
सुन्नुहोस्, हेर्नु, मैले नै भनिराखेको छु नि, हामी 6 महिनादेखि यही भनेको छौँ, यो चुनाव भएर कुनै सरकार बन्यो भने पनि, 2/3 सरकार बन्यो भने त्यो 6 हप्ता टिक्दैन भने, 6 हप्ता, तपाईँ 6 महिनाको त कुरा छोड्नुहोस्, त्यस्तो भू राजनीतिक परिस्थिति छ अहिले, त्यस्तो छ। तपाईँ उहाँ खोलोले चाहिँ काटिराखेको छ, जमिन काटिराखेको छ, तपाईँ घरमा बस्नुहुन्छ भने तपाईँभन्दा मूर्ख को? त्यो चिज त मै भन्दैछु नि, राजाले किन भन्नु पर्यो? मलाई एउटा चिजको चाहिँ सन्तोष के छ
होइन भनेको उहाँले भनेको कुराको ठुलो अर्थ रहन्छ होइन, तर भनौँ न यहाँहरूले जे भनिरहनु भएको छ, यहाँहरूले भनिरहनु भएको छ, यहाँहरूले नियमित रूपमा भनिरहनु भएको छ, तर साँच्चै सोच्नका लागि नै बाध्य हुन्छन् भनेर यहाँलाई सोधिरहेको छु।
छ नि, तपाईँ एउटा कुरा भन्नुहोस्, सुन्नुहोस् न,
सरकार सोच्नका लागि बाध्य हुन्छ? अब राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा लगायतका, रासोपा लगायतका दलहरू सोच्न बाध्य हुन्छन् र एक प्रकारको सहमति हो, अब त सहमतितिर जानैपर्छ कुनै ढङ्गको भनेर सोच्लान् भन्ने चाहिँ मेरो प्रश्न हो क्या।
सहमति अरू चिजमा होइन, अरू चिजमा होइन, जुन फन्डामेन्टल चिज, बेसिक चिजहरूमा चाहिँ सहमति हुनु पर्यो।
केमा
कसरी प्रगति गर्ने, कसरी शासन चलाउने त्यसमा होइन, शासनको आधारमा परिवर्तन ल्याउनु पर्यो। जस्तो यदि के अरे धर्मनिरपेक्षले हाम्रो देशलाई कमजोर पारेको छ भने त्यो हटाउनु पर्यो, त्यसले त पार्टीलाई केही फरक पर्दैन, हो कि होइन? हाम्रो 75 लाखको पैसा दिनु पर्यो, त्यसमा हटाउनु पर्यो। नीतिगत जुन के अरे निर्णयमा भ्रष्टाचार नलाग्ने, कारवाही नहुने भन्ने जुन संविधानमा लेखेको छ त्यो हटाउनु पर्यो। त्यसले त त्यसमा त कुनै पार्टीलाई फरक परेन। त्यस्तै तपाईँको यो जुन चुनाव चाहिँ को प्रणालीमा फरक पार्दाखेरि कुन चाहिँ पार्टीलाई फरक पर्यो? तपाईँको यो जुन नागरिकताको कुरा छ जहिले पनि यो तराईमा, त्यसमा एउटा पूर्ण विराम लगाउनु पर्यो, त्यसमा कुन चाहिँ पार्टीलाई फरक पर्यो, त्यसले यो चुनावलाई के असर पार्यो, त्यो चाहिँ मलाई कसैले भनिदियोस् न। एउटा कुरा यस्तो छ, यसैमा हेर्नुहोस्, जसले तपाईँहरू जेसुकै भन्नुहोस्, पार्टीका जुनसुकै नेताले भन्नुहोस्, भारत र चाइनाले यहाँ अरू केही चाहेको छैन, यहाँ शान्ति र स्थिरता खोजेको छ। त्यसको लागि जे गर्नुपर्छ उनीहरू तयार छन्। म त तपाईँलाई त्यो सुरु दिनदेखि अटल समर्थन छ, के को लागि? शान्ति र स्थिरताको लागि। त्यसको लागि जुनै हदमा जानुपर्छ भारत र चाइना जान्छ, त्यसमा कुनै दुई शङ्का छैन।
निर्वाचन चाहिँ के होला त?
निर्वाचन रोक्नु पर्दैन। रोकियो भने मैले भनिहालेँ नि, यो तेस्रो शक्ति जुन चाहिँ छ त्यसले रोक्ने हो। तर त्यसको पनि तेस्रो शक्ति भने चाइना र भारत बाहेकको होइन, रोक्न सक्ने भनेको त्यही हो।
त्यो तेस्रो शक्ति भन्दा चाहिँ
त्यसैले म भन्दैछु स्वतन्त्र पार्टीले विरोध गर्छ भनेर। तर त्यो विरोध ठन्डा पर्छ भने के हुन्छ तपाईँलाई म बताइदिउँ। अबको 7 दिनमा सनातनी राष्ट्रको माग लिएर सडकमा मान्छे ओर्लिन्छ। यो चुनावमा चुनावको विरोध गर्दैन उनीहरूले, यो चुनावमा सनातनी राष्ट्रको ग्यारेन्टी गर भनेर नारा लगाउँछ, त्यसै मात्रै भन्छ।
त्यसपछि 75 लाख बचतकर्ता आउँछ, हाम्रो पैसाको ग्यारेन्टी गर अनि चुनावमा जा भनेर भन्छ। चुनाव रोक्दैन नि, त्यसमा यो सरकारले रोक्दैन। त्यस बेला दबाब पर्छ। त्यस बेलामा चाइना र भारतले यो समस्या अगर उनीहरूको दिमागमा यो परेको छ, म भन्दैछु नि, पर्यो भने उनीहरूले यहाँ प्रेसर हाल्छ, सहायता दिन्छ होइन। त्यस बेलामा के समातेर उभिनुहुन्छ सुशीलाजी भन्नुहोस् त? के समातेर उभिन्छ रवि, के समातेर उभिन्छ बालेन? त्यसै गएको छ भारतीय दूतावास कलैया के कलैया अरे कैलाली जानुभन्दा पहिले त्यसै गएको हो कि हाजिरी बजाउन गएको? यहाँ एउटा टेलिफोनले हल्लिन्छ। यो यस्तो हाम्रो यति कमजोर देश छ, हाम्रो राष्ट्रियता कमजोर भइसक्यो, जनताको विश्वास छैन, जनताको आत्मविश्वास तोडिदिएको छ यो 20 वर्षमा। सबैभन्दा खतरनाक चिज त्यो गरेको छ। जुन जनतामा आत्मविश्वास छैन त्यसले के आधारले भोट दिन्छ तपाईँलाई? कम्तीमा पनि ती 75 लाखको आत्मविश्वास हुन्छ, सनातनीहरूको आत्मविश्वास बढ्छ। अब आत्मविश्वास हराएको जनतालाई लिएर तपाईँ राष्ट्र बनाउन सक्नुहुन्छ? पहिले जनताकोमा आत्मविश्वास जगाउनुहोस् न। आश जगाउनुभन्दा आत्मविश्वास जगाउनु, जसले आत्मविश्वास जगाउँछ त्यसैले नेतृत्व पाउँछ नि। यति पनि सिम्पल कुरा थाहा छैन। 35 वर्ष यी सबै नेताहरूले, भोट माग्ने नेताहरूले त्यही चिज गरेको छ, आश जगाउनु बाहेक अर्को चिज गरेको छैन। यो सर्वपक्षीय भेलाले 3 करोड नेपालीमा एउटा विश्वास, आत्मबल जगाउँछ। कति जगाउँछ त्यो तपाईँहरूको उसमा छ, यी नेताहरूको हातमा छ, होइन? र जब देशमा आत्मविश्वास बढ्छ जनतामा, जब भारत र चाइना र अमेरिकाले विदेशीले देख्छ कि नेपालमा आत्मविश्वास जाग्यो है नेपालीमा भनेपछि त्यस्तो छिमेकीसँग व्यवहार गर्न सजिलो हुन्छ। यो चिज नबुझ्ने 21औं सदीको कुनै नेताले नेतृत्व लिन सक्दैन। म त भनिराखेको छु नि। अब अहिलेदेखि अघि हाम्रो अभियान हो, हेर्नुहोस्, म त अभियान चलाएर बसेको छु। अब मेरो अभियान पनि के हुन्छ भने यी 75 लाखलाई एक ठाउँमा ल्याउने, यी सनातनीहरूलाई एक ठाउँमा ल्याउने र यो सर्वपक्षीय भेला गराउने मेरो चाहिँ एउटा अभियानको चाहिँ अङ्ग हुन्छ। त्यसमा कुन पार्टीले सहयोग गर्छ, कुन पार्टीले सहयोग गर्दैन, त्यो आफ्नो ठाउँमा छ। यहाँसम्म त राष्ट्रमा माथिल्लो तहमा चाहिँ सर्वपक्षीय भेला खास खास समस्यामा चाहिँ हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय समस्यामा सहमति भयो भने हामीलाई अहिलेको दुनियाँमा बाँच्न सजिलो पर्छ। यो चिज आज उठेको छ। मलाई लाग्छ यसमा चाइना र भारत हाम्रा दुईटा छिमेकीको समर्थन छ। यसलाई कसैले हल्कामा नलियोस्। त्यति भयो भने हामी मारकाट नगरिकन, एक अर्काको गाली नसुनिकन हामी आफ्नो बाटो लाग्न सक्छौँ।
अघि म यहाँलाई सोधिराखेको थिएँ कि अब यो निर्वाचन चाहिँ के होला भन्ने विषयमा।
निर्वाचन हुन्छ, निर्वाचन हुन्छ।
निर्वाचन हुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले निर्वाचन नै रोक्न सक्ने तागत चाहिँ राख्दैन।
होइन, यिनीहरूले न्यु खोज्यो भने, तेस्रो शक्तिले न्यु खोज्यो भने, म त सुरुदेखि भन्दैछु, कसैले भाँड्यो भनेदेखि सुशीलाले नै भाँड्छिन्, अर्कोले भाँड्न सक्दैन भन्दैछु नि म, प्रधानमन्त्रीले नै भाँड्छिन् भनेको। उनको जिद्दीपनाले जसरी 24 गते भदौ ओलीजी त राजीनामा गर्न मानेका थिएनन् नि त, होइन? सिएनसीले गएर राजीनामा नगर्ने हो भने हेलिकप्टर ल्यान्ड गर्दैन भनेपछि त राजीनामा गर्नु पर्दो रहेछ नि। जनताले यो चिज चाहिँ टुङ्ग्याऊ भनेर माग गरिदियो सडकमा भने के गर्छन् सुशीलाले?
के गर्छ रविले, के गर्छ बालेनले, के गर्छ अमेरिकाले? कोही आउनै पर्दैन। यो त जनताको माग हो नि त। अस्तिको 24 गतेको जुन हत्या भयो, नरसंहार भयो, जुन ध्वंस भयो, त्यो यही सरकारले होइन लुकाएर राखिदिएको, छोपिदिएको। गौरी बहादुरको प्रतिवेदन कसले लुकाएको छ? यही सरकारले लुकाएको छ। तपाईँ हामीले लुकाएको होइन, कुनै पार्टीले पनि लुकाएको होइन। जे छ यही 12 बुँदेले लुकाएको हो। अनि आफू गल्ती गर्ने, अनि के अरे चुनावले नै समस्या समाधान भएन भनेदेखि चाहिँ यो सरकार र यो शक्ति जसले यो खेल खेल्दैछ त्यसले के जिम्मेवारी लिन्छ, के क्षतिपूर्ति दिन्छ, त्यो चाहिँ भनिदिनु नि। अस्ति 24 गतेको त क्षतिपूर्ति पाएको छैन मान्छेले।
भनेपछि चुनाव हुन्छ,
चुनाव चाहिँ हुन्छ, हद से हद भयो भने 15 दिन पर सर्छ।
कस्तो प्रकारको सहमति होला त, या सहमतितिर जाँदैन त, के होला? पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो अभिव्यक्ति का सन्दर्भमा यी दलहरू, सरकार साँच्चै त्यो सोच मग्न भएर, गम्भीर भएर उनीहरू सोच्ने स्थितिमा पुग्छन् कि पुग्दैनन्?
एउटा कुरा सुन्नुहोस् न, अघि सोध्नु आएन, अहिले बल्ल यसको एन्सर आउँछ।
अघिदेखि यही सोधिरहेको छु तपाईँलाई।
तपाईँ म पनि त्यही गोलमेचमा छौँ, एकछिनलाई सम्झौँ। अघि तपाईँ अपोनेन्ट हुनुहुन्छ, म हुनुपर्छ भन्ने पक्षमा छु। 75 लाखको चाहिँ पैसा पाउनुपर्छ भन्दाखेरि पाउनु पर्दैन भन्ने को हो त्यहाँ छ कोही? त्यो बाहिर आयो भने त्यसले त लिन्चिङ हुन्छ, लिन्चिङ हुन्छ भने सडकमा हिँड्न सक्दैन त्यो नेता। सनातनी के अरे राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्ष हट्नुपर्छ भन्दाखेरि कसले हुँदैन भन्छ, त्यसलाई भोलि सडकमा मार्छ। त्यो चाहिँ याद राख्नु। यो जुन चाहिँ तराईको जुन नागरिकता कुरा छ त्यो हट्नुपर्छ, त्यसको टुङ्गो लाग्नुपर्छ भन्दाखेरि कुन चाहिँ नेपालीले भन्दैन। त्यही बहानामा हरेक साल यहाँ कानुन पास हुन्छ। कुन चाहिँले भन्छ? एउटा भारतले विरोध गर्छ कि भनेर भारतले समर्थन गरिसकेर त यो कुरा आइराखेको छ। चाइनाले समर्थन नगरे यो कुरा आउँथ्यो? राजाले यो बोल्ने हिम्मत थियो? म त सुरुदेखि भनेको थिएँ, बल्ल हिम्मत आयो।
कोही भनेको कोही कसैको त्यो सपोर्ट हुन्छ नि, त्यो समर्थनका कारणले बोल्नु भयो उहाँले भन्ने कुरा अनि
कसरी आयो? होइन होइन, यो चिज सही रहेछ, यो नेपालको लागि सही रहेछ भन्ने कुरा जुन देश, दुइटै देशले शान्ति र स्थिरता खोजेको हो यहाँ, त्यो शान्ति र स्थिरतामा यहाँ बाले नै प्रधानमन्त्री भयो भने पनि भारतले भारत उसलाई तह लगाइदिइहाल्छ नि। भू राजनीतिको खिलाफमा देश जानै सक्दैन, कुनै पनि देश जान सक्दैन। त्यो उसलाई कर लाग्छ, नभए उसको कुर्सी जान्छ। त्यो कुर्सीमा बसिसकेपछि सबैलाई मोह हुन्छ। किशनजीलाई त भयो भन्नुहुन्छ भने अर्को त कुरै छोड्दैन, हो कि होइन? त्यो चिज यस्तो हो, यो सही आएको छ, अलिकता ढिलो हो। तपाईँहरूलाई शङ्का गर्ने कुरा यो भएको छ। एक महिना पहिले, 2 महिना पहिले आएको भए, यो कुरा आएको भए अहिलेसम्म यसले एउटा निष्कर्ष लिइसक्ने थियो।
उहाँले ढिला भन्नुभयो, भन्नुपर्ने कुरा ढिला भन्नुभयो।
अलिकता ढिला भयो, त्यस कारणले तपाईँहरूलाई शङ्का छ। तर यो गोलमेज सम्मेलनमा बेसी छलफलको कुरै छैन। यो त संविधान माथि उठेर राष्ट्रहितमा कुरा गरेको हो नि। त्यो संविधानमा संशोधन गर्नको लागि बहस भएको हो नि त, हो कि होइन? भनेपछि त्यहाँ संविधान आड कुनै बाधा हुँदैन, कुनै कानुन बाधा हुँदैन। यस या नोमा त्यहाँ बहुमतले पास गरिसकेपछि अब त्यो गोलमेजमा त लिमिटेड मान्छे होला, 20 जना होलान्, 25 जना होलान्, त्योभन्दा बेसी त हुँदैन होला, होइन? 25वटा भन्दा बेसी त के अरे ऊ चाहिँ स्टेक होल्डर त पक्कै छैनन् होला नेपालमा। त तिनीहरूले गरेको निर्णय जसरी 72 सालको संविधानलाई अनुमोदन गर्नुपर्छ भन्ने त प्रावधानै थियो नि, त्यसमा त राय त सङ्कलन गरेको थियो नि। त्यो पोको खोलिदिएको आज यो स्थिति हुन्थ्यो होला त? केही नभए यसको आधी मात्रै यसको राप हुन्थ्यो। त्यो यो त हामीलाई इतिहासले सिकाएको। मैले भनेको चिज कुनै नाजायज चिज भनेको भएदेखि राजाले बोल्थे होला त। राजा त उनको त स्टेक छ, मेरो त स्टेक केही पनि छैन नि त, हो कि होइन? त्यसकारण यो टाइम छ, हुन सक्छ। एकछिनलाई भनौँ न, अहिले के भएको छ, 10 दिन 15 दिनको त्यो म्यादी प्रहरीको र टिएडिएको कुरा मात्रै होला, अरू त थपिने कुरा त केही छैन। 31 अरब खेर जानुभन्दा अर्को 50 करोड या 1 अरब खर्च भयो भने कुन बुद्धिमानी त्यो 31 अरबको मायालाई गरेर तपाईँ अर्को 31 अरब तपाईँ थप्नुहुन्छ भने त्यो बुद्धिमानी हो त? 1 अरब थप्छ, 15 दिन गर्छ, बढाउँछ, 21 गतेको बदलामा मसान्तमा होला या चैतको सगरातीमा होला, के बिग्रिएको छ? देश कतै गएको छैन, समय कतै गएको छैन। हो, जसले यो परिवर्तन गरेर देशलाई अस्थिर गराउन खोजेर सत्ता कब्जा गर्न खोजेको छ उसलाई चाहिँ असर पर्छ। त्यो त राष्ट्र
त्यो भने चाहिँ को त?
दल त्यो आफै आउँछ नि, मैले भनिहालेँ नि, तेस्रो शक्ति हो नि त, विदेशी शक्ति तेस्रो, जसले उसलाई सपोर्ट गरेछ त्यो तपाईँलाई बिस्तारै बिस्तारै आइराखेकै आउँछ नि।
अस्थिर बनाउन खोज्ने भन्छ।
जसले सर्वपक्षीय भेलाको विरोध गर्छ त्यो राष्ट्र विरोधीमा ठहरिन्छ। त्यो
अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको जुन प्रकारको भनौँ न आग्रह छ त्यसका पक्षमा उभिनु नै हितकर हुन्छ हो?
म ज्ञानेन्द्रको नाम लिइराख्नै पर्दैन। राष्ट्रपक्षीय भेला भनेको ज्ञानेन्द्रले उठाएको, योभन्दा पहिले त जनतामा उठिरहेको हो, राइट होइन?
होइन, तर उहाँले यति बेला हुन्छ नि त्यो तहबाट उठाएको, पूर्व राष्ट्र प्रमुखले उठाएको विषय त सामान्य होइन होला नि त।
सही कुरा, सही कुरा त म भन्दैछु त। अहिले राजा ज्ञानेन्द्रले उठाउँदाखेरि तपाईँहरूको मनमा परेको छ, तर यो सेतै हो भनेर मैले कराउँदाखेरि तपाईँहरूले मान्नु भएन। तपाईँ कालो कि कालो भन्नुहुन्थ्यो, अर्को आएर सेतो हो भनेपछि ए हो कि भनेर तपाईँलाई आफैमाथि शङ्का छ। त्यो गर्न त पाइँदैन नि देशको भविष्यसँग त। तपाईँ त देशको भविष्यसँग खेल्दै हुनुहुन्छ।
तपाईँ भन्नाले को? तपाईँ भन्नाले
तपाईँहरू भनेको पार्टीहरू, मैले त मेरो त दर्शकलाई भन्दैछु नि, तपाईँ एङ्करलाई त भनेको होइन नि।
होइन, तपाईँभन्दा दर्शकलाई पनि भयो, एङ्करलाई नि भयो, कसलाई चाहिँ भनेर सोधा क्या फेरि देशका उमा खेल्दै हुनुहुन्छ भनिसकेपछि त यो त गम्भीर
होइन होइन, मैले त तपाईँलाई बोलेको होइन नि, म त दर्शकलाई बोल्दैछु, 3 करोडलाई बोल्दैछु, 3 करोडले यो चिज पुगोस् भन्दैछु नि। म के को लागि बोलेको छु? तपाईँलाई सुनाउनु त बोलेको त होइन रोहितजी।
होइन। फेरि दर्शकहरू चाहिँ देशका प्रति संवेदनशील छैनन् भन्ने ढङ्गको फेरि जाला नि भनेर तपाईँलाई क्लियर गर्न दिएको मैले।
होइन होइन, मैले मान्नुपर्छ भनेको त छैन, होइन, कुरा हो। अगर नेताको झुठो आश्वासनमा त भोट दिन्छन् भने हामी त न भोट मागेको छ, तिमीहरूका समस्या समाधान गरेर मात्रै जाऊ, नभए तिमीहरू धोका खान्छौ भनिदिँदाखेरि हामीसँग रिसाउनु पर्ने कुरा के छैन।
अब देश नयाँ कोर्समा हो,
नयाँ कोर्समा त 24 गते नै गएको हो है, होइन, त्यो बाङ्गिएको थियो, बुझ्नु, अब सिधा भएको।
अब थप अहिले फेरि सिधा भयो, नयाँ कोर्समा देश गयो।
जुन कोर्समा जानुपर्ने 24 गतेपछि त्यता गयो।
पूर्व राजा ज्ञानेन्द्र शाहले साँच्चै त्यो हुन्छ नि एकजना अभिभावकको जसरी नै उहाँले चिन्ता गरेर व्यक्त गरेको विषय हो यो भनेर भन्न सकिन्छ।
अहिले उहाँलाई त्यसको बेनिफिट अफ डाउट दिउँ, किन होइन र हो भनौँ हामी। उनले हामीले चाहेको चिज ल्याएको छ, किन विरोध गर्ने, कसरी ल्यायो उनले नै बुझुन्, होइन।
अब जस्तो यो त एक हिसाबले सोच्ने हो भने जुन जेन्जी आन्दोलन भयो, जेन्जी आन्दोलन पछि जेन्जीहरूले नै यही अवस्थामा उनीहरू चुनावको अर्थ छैन, यो प्रणाली अन्तर्गतको चुनाव होइन, यस्तो चाहिँ चुनाव यो त्यो भनेर जो भनिरहेको थिए, अनि यो कतिपयले भनिरहेको थियो यो चुनावका लागि मात्रै हो त यत्रो आन्दोलन भनेर भनिरहेको थिए। अनि कति दलका नेताहरूले भनेको सुनिन्थ्यो कि हामी जिम्मेवार बनौँ, चुनाव अगाडि एक प्रकारको सहमति गरौँ, सबै दलहरू बसौँ र अनि जाउँ भनेर जो भनिरहेको थिए नि, कुरा त सबैको मनको कुरा बोले जस्तो भयो होइन पूर्व राजाले बोल्न चाहिँ।
मनका कुरा हामी जनताले उठायौँ, त्यसलाई एको गरे राजाले, कुरा त त्यही हो नि त। तपाईँले यो चिज मेरो मुखबाट त तपाईँ आजभन्दा 5.5 महिना अगाडिदेखि सुनिराख्नु भएको छ नि, कुनै नौलो चिज सुनेको होइन। फरक के भयो भने मेरो आवाज तपाईँको कानसम्म पुग्नलाई गाह्रो पर्यो, अर्कोको आवाजले तपाईँको कानै छेडिदियो, फरक त्यति मात्रै हो। अहिले तपाईँ ऐया ऐया भनेर कराउँदै हुनुहुन्छ, मैले राम्ररी बोल्दाखेरि तपाईँले सुन्दै सुन्नु भएन। भनेपछि नेपाली जनतालाई कान समातेर उचाल्यो भने मात्रै अनि सुन्दो रहेछ, नभए सुन्दो रहेछ भन्ने बुझ्नु पर्यो नि त हामीले त।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।